दर्शकवृन्द, अहिले जुन अगाडिको फ्रेममा हुनुहुन्छ हाम्रो धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङको अहिले चाहिँ आइसक्नु भएको छ उहाँ। दर्शकवृन्द, अहिले जुन यो श्रम संस्कृति पार्क जाने पुल, पक्की पुल मुनिको यो बेसको आज ढलाइ सकिएको छ र यो ढलाइको अनुगमनको लागि यहाँ तक हाम्रो मेयर साहब पनि आउनुभएको छ। उहाँले अनुगमन गर्दै हुनुहुन्छ। यहाँले काम सकेर गइसक्नु भएको छ। अब केही केही सानातिना कुराहरू चाहिँ कामहरू चाहिँ बाँकी छ। हाम्रो ज्ञान चामलिङ यस्तो ढुस्रे फुस्रे भइसक्नु भएको छ। ल, उहाँको अहिले जुन नेतृत्वमा उहाँको टिमले आज यो काम सफल बनाइसक्नु भएको छ।
गर्ने हो नि, यति नाथे पानी उता तर्काएर यता गर्ने होइन, अनि यता भइसक्यो भने यो यता तर्काउने
यो चाहिँ पानी कहाँदेखि आउँदैछ?
माथिबाट नै आउँछ। त्यो नाथे पानी त यहाँबाट पाइप लगेर उता लगिहाल्ने। यो त यो गरेन भने त यहाँ त फेरि खोलिहाल्छ नि, यहाँ झर्छ यो।
अहिले हालसालै मात्र यो अगाडिपट्टिको जुन यो भाग छ यो ढलाइ सकिएको छ र यसको अनुगमन र निर्देशनको लागि चाहिँ उहाँ चाहिँ आइसक्नु भएको छ। हाम्रो धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङको यहाँ उपस्थिति देख्न सक्छौँ। पक्की पुलको जुन यो बेस यो छ, यो बेसको जुन प्रोटेक्सनका लागि अहिले जुन यो बनाइएको यो संरचना हो। अहिले यहाँ वाल यसको पनि यो सटर खोलिँदैछ, यो सकिसकेको छ र अब पछाडिपट्टिको जुन यो छ, ल फोटो खिच्नका लागि चाहिँ तनहुँबाट आएको भनेर भन्नुभएको छ। अहिले हाम्रो मेयर साहब फोटो खिच्नका लागि चाहिँ उहाँले
यहाँ धमाधम काम पनि भइरहेछ कि।
अहिले जुन यो पछाडिपट्टि पुल छ, यो पुलको मुनिको बेस, पुलको जुन बेसको प्रोटेक्सनका लागि भनेर यसरी अहिले जुन काम भइरहेको छ, यहाँ सटर खोलिँदैछ भने यसको तत्काल अनुगमनको लागि हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पनि यहाँनिर उपस्थित रहेको छ र अहिले उहाँ अनुगमनकै क्रममा हुनुहुन्छ। अहिले यहाँको ट्रसको काम पनि भइरहेको छ।
फोटो खिच्नलाई अलिकति बाँकी
ल, यहाँ चाहिँ एकदमै फोटो खिच्नेको चाहिँ यहाँ लाइन देख्न सकिन्छ हाम्रो मेयर साहबसँग। लु लु लु, जाउँ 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 जाउँ, फोटो खिच्नको लागि उहाँहरू चाहिँ एकदम आतुर हुनुहुन्छ उहाँहरू। अब photo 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 खिच्नका लागि। ल
मेरो पनि
नमस्कार, स्वागत छ यहाँहरूलाई।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी तनहुँ छाब्दी बराह मन्दिरबाट चाहिँ छाब्दी बराह विकास कोषबाट चाहिँ हामी 45जना ग्रुपमा हिजो हामी आएर हिजो बेलुका आएको, हामी भर्खरै आज यहाँ आइपुगेका छौँ।
हजुर हजुर।
विशेष गरी हामी यही पार्कलाई, संस्कृति पार्कलाई, हर्क सरलाई माया गरेर यहाँसम्म आएको हो। एकदम खुसी लाग्यो। यहाँभन्दा अब धरानै
फोटो पनि खिच्नुभयो है?
खिची
खास धरानको बारे चाहिँ के उद्देश्यले आउनुभयो? घुम्नकै लागि आउनुभयो या कुनै?
धरान होइन, हामी मन्दिरको अवलोकन भ्रमण हो।
हजुर
हामीले विशेष गरेर यहाँ बुढा सुब्बा मन्दिर र हामीले माथि आज भ्यू टावर पनि हेरेँ स्काइवाकमा। त्यसपछि श्रम संस्कृति पार्क छुटाउनै नहुने ठाउँ।
हजुर।
मनमा हिजै एकदम कति बेला यहाँ आइपुग्ने जस्तो भएको थियो, तर पनि आइयो। अघि भर्खर मैले सोधेको थिएँ हर्क सर आउनु भएको छैन भनेको, हर्क सरलाई हामीले भेटेँ। मेयरजीलाई एकदम एकदम भगवान्लाई भेटे जस्तो लाग्छ, एकदम आनन्द क्या।
आनन्द भयो है। अब कहिले फर्किनुहुन्छ?
अब हामी आज यहीँ बस्छौँ धरानमा, अनि भोलि हामी दिउँसोतिर फर्किन्छौँ। हामी
श्रम संस्कृति पार्क जो चाहिँ ऐतिहासिक रूपमा श्रमदानबाट बनेको, यहाँको ठाउँमा चाहिँ के सुन्नुभएको छ खास यसबारे?
तपाईँको हामीले अहिले सामाजिक सञ्जालभरि नै हर्क सरको मात्रै गुणगानै देखिन्छ। हामीले सबै कुरो सामाजिक सञ्जालबाटै थाहा हुन्छ सरले के गर्नु भएको छ। यो कुरो चाहिँ एकदम प्लस पोइन्ट रह्यो क्या।
हजुर।
अरू पालिकामा अरू नगरपालिकाले के गर्छ कसो गर्छ खासै मान्छेलाई थाहा हुँदैन, तर यहाँ सरले चाहिँ के गर्नु भएको छ कसो गर्नु भएको छ सबै अपडेट आउँछ फेसबुकमा। त्यही सबै कुरो देखेर मन परेरै यो अभियानलाई भोलिको दिनमा हामीले यही सङ्गठनलाई अगाडि बढाएर देशभरि यही कुरा एकदम जरुरी छ, त्यही भएर नै हामी यहाँसम्म आएको।
अब विशेष गरी यहाँको चाहिँ विभिन्न धरानको ठाउँहरू चाहिँ घुम्ने योजना रहेछ। अब धरानको सबै ठाउँ घुमिसक्नुभयो कि अब केही ठाउँ बाँकी छ, के छ?
अब हामीले वहाँबाट आएको योजना गरे अनुसार चाहिँ हामीले माथि स्काई वाक र फन पार्क, के अरे यो संस्कृत पार्क प्लस भोलि बुढा सुब्बा मन्दिरको लागि छ।
हजुर।
हामी त्यतिको लागि मात्रै हाम्रो प्लानिङमा हो। त्यहाँभन्दा अब बाँकीको थाहा नै छैन हामीलाई। हामी चाहिँ अब सबैभन्दा कुरो यहाँसम्म आइयो, देखियो यहाँ यस्तो नि हुँदो रहेछ है भन्ने कुरो एउटा मेसेज फेसबुकबाट मार्फत होइन, अब लाइभ मार्फत गएपछि हामीले सबैलाई बुझाउन सकियो।
यहाँले जस्तो सामाजिक सञ्जालमा हेर्नुहुन्छ धरानको गतिविधिबारे, यहाँले त्यो अहिले प्रत्यक्ष रूपमा आफूले नै अवलोकन गर्दा चाहिँ के फरक पाउनुभयो कि?
आकाश जमिनको फरक छ नि, मान्छेले फेसबुकमा देख्नु र यहाँ आएर रियलाइज गर्नु भनेको प्रकृतिसँग अट्याचमेन्ट छ क्या। यहाँ फोटोमा भिडियोमा त्यो खालको पाइँदैन नि, हामीले वहाँबाट हेर्छौँ तर अट्याचमेन्ट हुँदैन। यहाँ आएपछि चाहिँ प्रत्यक्ष अट्याचमेन्ट क्या, यो ढुङ्गा म आफैले बोके जस्तो फिल भयो।
त्यस्तो।
यो म आफै पनि दुःख गरेर बस्ने मान्छे हामी है, पाहाडमा हामी दुःख गरेर बस्ने मान्छे, साँच्ची नै एकदम गौरवान्वित नै छु एकदम रियल्ली।
अब यहाँले श्रमदान जो चाहिँ धरानमा ऐतिहासिक रूपमा फरक तरिकाले विकास भइरहेको छ, यहाँको ठाउँमा चाहिँ त्यस्तो खालको केही नयाँ नयाँ खालको विकास योजनाहरू केही छ?
एकदम एकदम यो हाम्रो ठाउँमा मात्र होइन, यो देशैभरि लागु हुनुपर्छ यो कुरोलाई। एकदम नेपाललाई देशलाई माया गर्ने मान्छेले चाहिँ यो कुरोलाई निस्वार्थ रूपमा मनन गर्नै पर्छ। यद्यपि नत्र अरू कुराबाट देशलाई सम्भवै छैन, निकास सम्भवै छैन।
अब यहाँको पनि पालिकामा अथवा यहाँको पनि स्थानीय सरकार प्रमुख हुनुहुन्छ, खास उहाँहरूको काम गर्ने शैली र धरानको जुन स्थानीय सरकार प्रमुखको काम गर्ने शैलीमा यहाँले के कुराले चाहिँ विशेष गरी सुन्छ?
होइन, यो अलि मजाकै जस्तो भयो यो क्वेसन होइन। यो यस्तो खालको क्वेसनहरू अब हामीले नगरौँ होला, आकाश जमिनको फरक छ त्यो कुराहरू। अब कति कुराहरू अब हामीले यहाँ अब भन्नु पनि मिलेन, कति कुराहरू अब भित्री कुराहरू हुन्छ आफ्नो ठाउँको, तर पनि यो कुराले पनि यसरी हुन्छ भन्ने कुरो चाहिँ एकदम ठुलो पाठ हो। यो कुरा चाहिँ हामी कोही नभए पनि हामीले चाहिँ सुरु गर्ने छौँ। यसलाई चाहिँ यो कुरा चाहिँ सबै ठाउँमा लागू गर्नलाई एकदम जरुरी छ, जरुरी।
जरुरी छ है। हस्, धन्यवाद यहाँहरूलाई।
हस्, thank you, नमस्कार।
हस् हस्, धन्यवाद। त्यसै गरी उहाँहरू फेरि
45जना
उहाँहरूकै टिम रहेछ, टाढाबाट आउनुभएको छ।
फोटोमा हेऱ्यो भन्दा नि यहाँ आएर आफूले ढुङ्गा बोके जस्तो फिल भयो हेर्नु। रियलाइज भयो। हामी जस्तै योमा तपाईँले एउटा परिकल्पना गर्नुभयो होला, यो कुरालाई यसरी गर्नु भएको छ, मान्छेले एक दिन बुझ्छ यो कुरा, ढिलो बुझ्छ, एकदम बुझ्छ। एकदम मलाई त तपाईँले भने जस्तो फेसबुकमा सुटबुट लगाएर आएर तिमीहरू भने जस्तो कुरो त होइन सर कि हामी त्यहाँदेखि आएछौँ, तर पनि एकदम हस् सर, हस् हस्, राम्रो गर्नुहोस्।
लु त है, घुमेर जानु ल, राम्रो घुमेर जानु।
उहाँ चाहिँ सुर्खेतबाट आउनुभएको र उहाँको टिम अब छुटिसक्नु भएको छ र यहाँ अकस्मात चाहिँ उहाँ एउटा अनुगमनको लागि जानुभएको थियो र अहिले पनि यहाँ अनुगमनकै क्रममा हुनुहुन्छ।
तनु कमौली व्यास नगरपालिका 14बाट।